नेपाल दूरसञ्चार प्राधिकरणले नागरिकको कल डिटेल, SMS लगायत गोप्य व्यक्तिगत विवरण संकलन गर्न सक्ने टेरामक्स प्रविधि कार्यान्वयनमा ल्याउने भएको छ। सेवा बढ्दा पनि राजस्वमा कमी आएको, कल बाइपासबाट राज्यले अरबौंको क्षति भएको, सेवा गुणस्तर र पहुँच विस्तारमा देखिएको समस्या जस्ता विसङ्गति नियमन गर्न उक्त प्रणाली जडान गर्न आवश्यक रहेको प्राधिकरणले जनाएको छ। दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको न्यूनीकरण गर्न र सेवालाई भरपर्दो र विश्वासिलो बनाउनका लागि उक्त प्रणाली जडान गर्न लगाएको प्राधिकरणको दावी छ।
कल डाटा भोल्युम चाहिँ अडिट गर्ने, विभिन्न ग्राहकहरूको डाटाहरू के के छ, नेसनल इन्टरनेसनल डाटा कति फ्लो भएको छ भन्ने कुरो, त्यो ट्राफिक त्यसको भोल्युम चाहिँ अडिट गर्ने पनि यो सिस्टमले काम गर्छ भने अर्को चाहिँ फ्रड डिटेक्ट गर्ने, जस्तै विभिन्न भिआइपी केसदेखि लिएर होइन फ्रडहरू गरेर हुन्छ, जस्तै भिआइपी फ्रड गर्ने, त्यो जम्मैलाई डिटेक्ट गर्नलाई पनि यो सिस्टम आवश्यक हो होइन।
कुनै निश्चित कानूनभन्दा बाहिर टेकेर कसैको दबाव वा प्रभावमा पनि कोही व्यक्तिको गोप्य सूचना प्रवाह गर्न मिल्दैन। प्राधिकरणले सेवा प्रदायकको जाँचबुझ र निरीक्षणको लागि उक्त प्रविधि जडान गर्न भने तापनि सरकारवालाहरूले भने यसप्रति असन्तुष्टि जनाएका छन्। नागरिकको हक, अधिकार र गोपनीयतालाई कुण्ठित पार्ने उक्त प्रावधान गलत रहेको कानूनविदको तर्क छ।
गोपनीयताको हक भन्ने छ, प्राइभेसी भन्छन् नि, आफ्नो निजी मामिला, व्यक्तिगत चिज अरूलाई भन्नु नपर्ने। हाम्रो संविधानले नै गोपनीयताको हक दिएको छ। त्यसकारण गोपनीयताको हकलाई निस्तेज पार्ने गरी सरकारले कुनै कार्य गर्नु हुँदैन।
आर्थिक वर्ष 2074 देखि 79 सम्मको अवधिमा सेवा प्रदायकहरूको ग्राहक संख्या दोब्बर हुँदा समेत आम्दानीमा 8 अर्बले कमी आएको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ। यस्तै आर्थिक वर्ष 2068 देखि 2076 सम्ममा 12 अर्ब भन्दा धेरै आम्दानी कल बाइपासको कारण गुमेको प्राधिकरणले जनाएको छ।
तपाईँले डायल।